म त अब बिजनबारी मन्दिर आएको छु। अस्ति कति काठमाडौँ घुम्दा घुम्दा बल्ल बल्ल मन्दिर आएको र हाम्रो मन्दिरमा चाहिँ एकदम बनिँदैछ गार्डन। र अस्ति यो डिलहरू जति थियो त्यो डिलहरू भत्काएर बनाउँदैछ। यहाँ दुःखको खबर के छ भन्दा यो फुल अब यसको फुल्ने बेला भएको थियो, तर अब यो सबै भत्कायो, उखाल्यो, मन दुख्यो। अब यसो डिल त अलिक भत्कायो, अलिक माथिसम्म पुऱ्याउँछ अरे, राम्रो हो मन्दिरको लागि। तर मेरो फुलले गर्दा मलाई मुटु दुख्यो। र गाइस मैले यहाँ एउटा बिरालो पनि देखेँ मन्दिरमा, बिरालो पनि बसेको छ ल। र हाम्रो मन्दिरमा यस माइक फुलहरू पुरै फुलेको छ, हेर्नलाई। माइक फुल मैले रोपेको भन्नु त मिल्दैन, तर कसै न कसैले त रोपेको। र हेर्नु होला हाम्रो फुलहरू सबै घामले सुकेछ। अब हामी यहाँ फुलमा पानी लगाऊँ। गाइस यो अस्ति आएर मैले रोपिरहेको थिएँ, त्यो मिस त पानी सुक्खा भएछ पट्टहरू। अब म पानी लाउँछु सबैमा। ल गाइस हेर्नु फुलहरू सब सुकेको छ। फुल त बिचरा मन्दिरको फुल त सुकेर यस्तो भएछ है। हाम्रोमा त योभन्दा अलिकति ठुल्ठुलो फुल छ। यहाँ चाहिँ गणेश मन्दिर, यहाँ हुनुहुन्छ गणेशज्यू। गणेशज्यू एक्लै बसिरहनु भएको छ। हेर्नु सबै फुल सुकेर बर्बाद छ। हिजो अस्ति पानी पर्ला जस्तो हुँदै थियो, तर पानी परेन। र अब हामी यहाँबाट पानी जोड्ने है गाइस। फुलमा पानी लाउँदैछु मैले। र यो फुल देख्नुहुँदैछ, यो फुल चाहिँ मैले अस्ति काठमाडौँ जाँदा रोपिरहेको थिएँ, तर पानी सानी नपुगेर त कचल्टेछ। कचल्टेर त यत्रो यत्रो भएछ, तर फुल्नु त फुलेछ। हेर्नु गाइस, फुल्नु त फुलेछ, तर यत्रो यत्रो भएछ गाइस। हो हाम्रो बिजनबारी मन्दिर, साई मन्दिर। गाइस मैले त यहाँनिर चाहिँ खोर्सानी रोपेको छु, डल्ले खोर्सानी अस्ति रोपेको, डेली पानी पाएको छैन, त्यसले गर्दा बढेको छैन। र हाम्रो बिजनबारीको साई मन्दिरको एरिया चाहिँ बडै ठुलो छ, ठुलो। अहिलेको भाउमा हो भने यसको बिक्री चाहिँ 10 करोडसम्मको छ यहाँनिर जमिन, तल्लो रोडदेखि माथिल्लो रोडसम्म। र सुन्नुमा आउँदा त यो त कसैले चाहिँ, कसै महानुभावले चाहिँ आजभन्दा कति साल अगाडि चाहिँ मन्दिर चाहिँ डोनेट गर्नुभएको अरे जमिन डल्लै। अब त्यति बेला जमिनहरू पुरा पुरा हुन्थ्यो होइन, त्यसले गर्दा दिनुभएको अरे। र अब यति ठुलो छ, यति ठुलो छ, मैले भनिहालेँ नि मेरो लाटा हिसाबले पनि 10 करोडको त छ होला यो जमिन। त्यसैले गर्दा हेर्नु होला कत्रो ठुलो छ यो मन्दिर मात्रै, कत्रो ठुलो छ ब्याक साइडमा। र यो रोडै हेर्नुहोस्, रोडै कति लामो छ, परसम्म गेट, अनि तल्लो रोड, अनि माथिल्लो रोड गर्दा त ठुलै छ हाम्रो बिजनबारीको साई मन्दिर। र हजुरहरू कतिजनाहरू आउनु भएको छैन भने है दया गरेर यसो कोही नै बेला भिजिट गर्नुहोला। मन्दिरहरू भन्ने त अब यस्तै हो, भगवान्को वास भएको। र हामी त यहाँ प्रायः आउने गर्छौँ। यो मन्दिरको माली भन्छ कि के भन्छ, त्यो चाहिँ मै हो। म चाहिँ फुललाई पुरा याद गर्छु। फर्स्ट अफ अल म घरमा पनि पुरै फुलहरू रोप्छु, याद गर्छु। र यहाँ पनि पुरै मैले बनाएको छु। हेर्नु होला है, पछि बर्खामा त सफा हरियो झ्याम्मै भएर आउँछ। अहिले त खै धुलो मुलोले मैला भइरहेको छ, हाम्रो मन्दिरै मैला भइरहेको छ।
यहाँ त डल्ले खोर्सानी पनि रहेछ है गाइस, डल्ले खोर्सानी र सयपत्री पुरा छरेको रहेछ, यहाँनिर फलेको रहेछ। मेरो पेन त मैलै मैला भएछ, ठिकै छ, मन्दिरको लागि यति त के हो र है। र यो अस्ति मैले भर्खर रोपेको, यो अस्ति भर्खर मैले सारेको गाइस, यो अस्ति भर्खर मैले सारेको, कति राम्रो भएछ है। यो ह्याङ्किङमा राम्रो देख्छ, मजाले सही सही झुन्डिन्छ। हेर्नु होला है। फुलहरूलाई त पानी छैन भने त कस्तो हुन्छ है। हामी जस्तो हो नि, अब हामी एक दिन मुख धुएन भने, एक दिन नुहाएन भने कस्तो हुन्छ, त्यही त हो। बिचरा फुलहरूलाई पनि गरम भएछ है। हेर्नु होला, मैले फुल अस्ति रोपेको मजाको भइरहेको छ है। तपाईँहरूलाई पनि इच्छा लाग्छ भने भन्नु होला। यो लगेर पुरा सार्ने जग्गा छ, यसको सार्दा हुन्छ। र यहाँ मुनि पनि छ है, यहाँ पनि छ सानो धुप्पी। र तपाईँले पनि फुल स्याहार्दाखेरि फुलमा पानी लाउँदा फेदमा मात्रै नलाएर टुप्पैदेखि यसरी लगायो भने चाहिँ माथिको धुलोहरू पनि जान्छ है, अनि फुल पनि कति सफा देख्छ हेर्नु त। र यो त अस्ति भर्खरै सारेको है मैले। र बिचराहरू जाडो गरमले यस्तो भएछ। बिजनबारी यति गरम छ गाइस, यत्रो हेर्नु, यत्रो पुड्कोमै फुल्दैछ, यति गरम छ बिजनबारी। हेर्नु बिचरा फुलहरू बचाऊ बचाऊ भन्दैछ, गरमले मरे मलाई बचाऊ बसेसु बा भन्दैछ, बसेसु बा मलाई बचाऊ भन्दैछ। गाइस तपाईँहरूलाई थाहा छ हाम्रो बिजनबारीमा त गर्मी त हेब्बी हुन्छ नि, फेरि हेब्बी हुन्छ। अब अहिले मार्च अप्रेल मे जुन जुलाईमा त नबसे पनि हुन्छ। म त माथि दार्जिलिङतिर जान्छु, साथीहरूकोतिर बस्छु हो। हेर्नु होला मेरो पिटुनिया अस्ति भर्खर सारेको, यतिको त भएछ है। यो फुलको नाम त मलाई थाहा भएन है, तर यो फुल चाहिँ कस्तो दामी फुल्छ है दार्जिलिङमा चाहिँ, तर यहाँ चाहिँ नफुल्ने रहेछ हो। अन्त मैले अस्ति ल्याएर यहाँ रोपेँ, तर यहाँ त बिचरा गरमले फुल्नै सकेन बिचरा है। र पनि सानो सानो फुलेको छ यो हो। यो कस्तो मिठो कलर छ, यो कस्तो मिठो कलर, तर है सानो फुलेको छ बिचरा गरमले। र योपालि त मलाई थाहा भएन, नेक्स्ट टाइम अर्को सालदेखि त म कहिले पनि ल्याउँदिनँ यो फुललाई यता, किनभने यो फुलहरू चाहिँ यो हाम्रो गरम जग्गाको त होइन रहेछ है, यो चाहिँ ठन्डामा चाहिँ दामी दामी फुल्छ। यहाँ त हेर्नु बिचरा कचल्टेर यत्रो फुलिरहेको छ। यो त अस्ति हाम्रो घरमा थियो, घरबाट मसिनो बच्चा निक्लेको चट्टा जस्तो ल्याएर मैले सारेको। हेर्नु कति राम्रो भएको छ है। अझ यसलाई जति घाम पऱ्यो नि त्यति राम्रो हुन्छ, घाममा त यो राम्रो हुन्छ है। हेर्नु त घाम पऱ्यो भने यसको कलर आफै रातो हुँदै आउँछ। अब राम्रो गरम महिना नचढी छ, गरम महिना चढ्यो भने दामी हुन्छ है। हजुरहरूलाई मन पऱ्यो भने भन्नु होला। यसको साइडबाट टुसा आउँछ कि म त्यो बाँडिदिन्छु नि ल। यहाँदेखि तल ओह्रालो झर्ने बाटो छ, यहाँदेखि यता चाहिँ हाम्रो हल किचनहरू छ, यता सानो सानो रुमहरू छ। बाल विकास गराउँछ बहिनीहरूले। र यहाँ चाहिँ हामीले प्रोग्रामतिर यहाँ चाहिँ खानाहरू बाँड्छौँ यो एरियामा। यो ट्रस अस्ति भर्खर गरेको। र यहाँ भाँडा मोल्ने जग्गा, अनि हाम्रो स्टोर यहाँ छ, अनि किचन चाहिँ यहाँ छ।
किचन अस्ति भर्खर बनिएको किचन चाहिँ यहाँभित्र छ, हेर्नु होला। माया लाग्दो छ हाम्रो साई मन्दिर। हेर्नुलाई ठुलो त ठुलो छ है, हेर्नु न, देख्नुभयो। र यता जान्छ टोइलेट। गाइस, यो स्नेक प्लान्ट मैले सानो घरबाट ल्याएर चाहिँ यहाँ रोपेको थिएँ। अहिले हेर्नु नाटी नाटी भइरहेको छ, कत्रो ठुलो भइरहेको छ हो। उसको बोरै फुटेर नि, पहिला बोरामा हालेको थिएँ, बोरै फुटेछ। बोरा फुटेर त अहिले चाहिँ बाहिरबाट ठुलो पटमा हालिरहेको छ, हेर्नु हो, कत्रो ठुलो भएर आमामामामा। अब अझै यसलाई सार्ने जग्गा पायो भने त राम्रो हुन्थ्यो हो। हेर्नु स्नेक प्लान्ट माथि बिक्री गऱ्यो भने कति बिक्री हुन्छ भन्नु त, कत्रो ठुलो भइरहेको छ। गाइस, चाहियो भने भन्नु है, म निकालेर दिइहाल्छु। छेउछेउबाट पुरा भइरहेको छ। स्नेक प्लान्ट हो यो, स्नेक प्लान्ट। यो ग्रिनमा हो, अरू येल्लोतिर पनि हुन्छ है। यसलाई चाहिँ माइक फुल भन्छ है। मलाई त एकदम थाहा छ, यो माइक फुलहरू त हामीले सानोदेखि देखेको खेलाएको है। त्यसले गर्दा हेर्नु त चारैपट्टि फर्केको माइक जस्तै छ है। तर अब पहिला पहिला त्यसरी माइकहरू बजाउँथ्यो है, अब अहिले त्यस्तो माइक बजाउँदैन। अहिले ठुल्ठुलो बक्सहरू हुन्छ है, अब बक्स फुलहरू पनि आउँछ होला है गाइस। र स्वामीको सबसे लेटेस्ट सन्देश चाहिँ मलाई यही मनपर्छ, लभ अल सर्भिस अल। स्वामीले भन्नुहुन्छ हामी मानव जाति भएर एक बारको जुनीमा अब दोस्रो जन्म लिन्छ त्यो त कसलाई थाहा छैन होइन। अब हाम्रो मरण त निश्चय छ है। त्यसले गर्दा स्वामीले भन्छ एक बारको जुनीमा सबैलाई माया गर अनि सबैलाई हेल्प गर, सेवा गर भन्छ है। अब सबैले त गर्नु त मन त लाग्दैन होइन, र पनि सकेसम्म अलिअलि अब साह्रै सेवा नसेवा अलिअलि चाहिँ गाइस कोसिस गर्नु। सेवा भन्ने कुरो धेरै कुरोले हुन्छ है। तन मन धन भन्छ नि, तनको सेवामा एकदमै ठुलो क्या। यति बेला मान्छेहरू पाउँदैन, मान्छेलाई कस्तो कस्तो के भएको हुन्छ भनेको बेला मान्छे पाउँदैन है। अब धनको सेवामा ठुलो धेरै यो धन अब कसैलाई छ भने बेसी दिनु, छैन भने अलिकति भए पनि 100 भए पनि 50 भए पनि सेवा गरेको चाहिँ राम्रो र स्वामी भन्नुहुन्छ। त्यसैले म त पहिला यति साह्रो यति साह्रो यति साह्रो मूर्ख थिएँ। जब मैले स्वामी भेटेँ, स्वामी भेटेर चाहिँ स्वामीको सन्देशहरू, स्वामी त के रहेछ भन्ने कुरो त मैले खोजी तलास गरेर बुझेँ कि स्वामीले त कति अरूहरूको लागि त गर्नुभएको छ, आफ्नो लागि होइन, अरूको लागि त धेरै कुछ गरेको छ क्या गाइस। आफूले त जहिले तहिले सिर्फ 2 मिटर कपडा लाउँछ, हेर्नु 2 मिटर कपडा, न कहिले सुट लाउँछ न कहिले बुट लाउँछ है, तर अरूको लागि यति बेसी बेसी गरेको छ। तपाईँहरूले हेर्दा हुन्छ, प्रशान्तिको सुपर हस्पिटलमा गएर हेर्नुहोस्, एकजना बिमारीलाई, एउटा हार्टको पेसेन्टलाई म्याक्सिमम् कतिपल्ट चाहिँ उसलाई चाहिँ ट्रिटमेन्ट दिनुपर्छ। त्यति बेलासम्म कति लाख लाख खर्च हुन्छ होला भन्नुहोस् त। त्यो सब उहाँले फ्री गर्नुहुन्छ। मन्दिर हस्पिटलभित्र पुगेपछि पैसाको त 1 रुपियाँ लाग्दैन, 1 रुपियाँ पैसा भन्ने कुरो त लाग्दैन, सबै फ्री हो। ज्वरो आओस् कि हार्ट फेल होस्, सब फ्री हो गाइस। मेरो कुरा पत्याउनु भएन भने तपाईँहरूले एकपल्ट सर्च गर्दा पनि हुन्छ, एकपल्ट प्रशान्ति गएर हेर्दा पनि हुन्छ है। त्यसले गर्दा म स्वामीलाई साह्रै मनपर्छ। स्वामीले गर्नुभएको राम्रो राम्रो कामहरू देखेर मात्रै स्वामीप्रति इन्सपायर भएको। त्यसले गर्दा अब आफूले धनले त सक्दिनँ, अलिअलि तनले चाहिँ मन्दिरहरू स्याहार्नु आउँछ यसरी स्वामीको मन्दिर है। त्यसले गर्दा गाइस तपाईँहरू पनि यसो भ्याउनुहुन्छ भने सेवा गर्नुहोला। एक बारको जिन्दगीमा केही छैन, मैकर भएर बलियो भएर राम्री भएर धनी भएर बसौँ, एक दिन त्यो सबै चिज छोडेर जाने हो हामीले होइन। त्यसले गर्दा सकेसम्म गरिराख्नु होला, जिन्दगी यस्तै हो। धेरै धन्यवाद हजुरहरूलाई मेरो च्यानल हेरिदिनु भएकोमा। र मैले भ्लग चाहिँ भर्खरै खोलेको, मलाई त्यति आइडिया पनि छैन कसो गर्नुपर्छ के गर्नुपर्छ केही थाहा छैन, र पनि डेली सानो सानो भए पनि ठक ठक हाल्दैछु। र मेरो गल्ती भए माफ गर्ने होला र सब्सक्राइब गर्न नभुल्नु होला। Basu Subba vlog. Thank you.